안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले 24 च्याप्टरमा भएको मुनवा छम्बोको बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। त्यसैले एकदमै ध्यान दिएर राम्रोसँग हेरिदिनु होला। ल अब चाहिँ हामीले सुरु गरौँ है। ल अब हामीले 24 च्याप्टरमा के रहेको छ त्यो विषयवस्तुमा हामीले एकदमै राम्रोसँग कुराकानी गर्नेछौँ। ध्यान दिनु होला तपाईँहरूले भने। 24 च्याप्टरमा के छ? उनहेङ। उनहेङ भनेको के हो? ब्याङ्क है त। उनहेङ भनेको ब्याङ्क। ल अब हेरौँ हामीले ल हानगुगे उनहेङ भन्ने के हो त? हानगुगे उनहेङ भनेको कोरियाको ब्याङ्क है त। अब कोरियाको ब्याङ्कहरूमा के कस्ता सुविधाहरू छ भन्ने कुरा हामीले विस्तार रूपमा बुझ्नेछौँ। ध्यान दिनु होला तपाईँहरूले पनि। के छ? हानगुगेस 생활할 때 होइन, 필요한 것임에 하나는 은행 계좌를 개설하는 것입니다। के भनेको छ यहाँ चाहिँ? कोरियामा जीवनयापन गर्ने बेलामा होइन, कोरियामा जीवनयापन गर्ने बेलामा के चाहिँ गर्नु पर्यो त? आवश्यक कुराहरूमध्ये भनेको छ होइन। आवश्यक पर्ने कुराहरूमध्ये के हो त? मध्ये है त एउटा चाहिँ के हो त? ब्याङ्कमा खाता खोल्ने कुरा चाहिँ हो भनेको छ होइन। 계좌가 있어야 예금 송금 외환 거래 등 다양한 금융 서비스를 이용할 수 있습니다। के भनेको छ यहाँ चाहिँ अब होइन, 계좌 있어야 भनेको के हो त? अब खाता हुनुपर्छ अनि मात्र भनेको खाता हुनुपर्छ अनि मात्र, खाता हुनुपर्छ अनि मात्र हामीले के गर्न सक्छौँ त? पैसा जम्मा गर्न सक्छौँ, हामीले ट्रान्सफर गर्न सक्छौँ होइन, कसैको नाममा पैसा पठाउन सक्छौँ, विदेशी मुद्राको सटही गर्न सक्छौँ आदि विभिन्न प्रकारको ब्याङ्किङ सेवालाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है त। ब्याङ्किङ सेवा कुनै भनेको के हो त? ब्याङ्क सम्बन्धित सेवाहरूलाई के हो त हामीले प्रयोग गर्न सक्छौँ होइन। व्यवहार खरे भनेको के हो त? वैदेशिक मुद्राको कारोबार, विदेशी मुद्राको कारोबार, विदेशी मुद्राको कारोबार। त्यसै गरी के छ त अब चाहिँ 회사에서 받는 임금도 보통 개인 계좌로 이체되기 때문에 है त। अब चाहिँ के हो त? कम्पनीमा काम गरेको जुन हाम्रो तलब हुन्छ त्यो पाउने तलब पनि पेमेन्ट पनि के हो त? पेमेन्ट पनि प्रायः जसो स्वयं व्यक्तिगत खातामा ट्रान्सफर भएकोले गर्दाखेरि अथवा ट्रान्सफर गर्ने भएको कारणले गर्दाखेरि के हो त? गरेकोले गर्दा, ट्रान्सफर गरेकोले गर्दा कि त्यो भने के हो त? ट्रान्सफर गरेकोले गर्दा चाहिँ अथवा खातामा व्यक्तिगत खातामा पैसा पठाएकोले गर्दाखेरि के हो त? हाङ्गुगेस कोरियामा जीवनयापन गर्नको लागि गी उएस भने के हो त? नको लागि, कोरियामा जीवनयापन गर्नको लागि।
गर्नको लागि, हैन, लागि है त। गर्नको लागि के हो त? उनी खेजवाका को किसया हामीदा, यानि कि ब्याङ्कमा चाहिँ खाता अनिवार्य हुनुपर्छ है त। ल, समग्रमा के रहेछ हामीले एकपल्ट फेरि यसलाई चाहिँ बुझौँ। के भन्नु त, कोरियामा चाहिँ जीवनयापन गर्दाखेरि आवश्यक पर्ने कुराहरूमध्ये एउटा चाहिँ के हो त? ब्याङ्कमा खाता चाहिँ खोल्ने कुरा हो है त। ब्याङ्कमा चाहिँ खाता हुनुपर्छ अनि मात्र के हो त, हामी पैसा जम्मा गर्न सक्छौँ, पैसालाई ट्रान्सफर गर्न सक्छौँ, वैदेशिक मुद्रालाई सड्डी गर्न सक्छौँ आदि विभिन्न प्रकारको ब्याङ्किङ सेवा सुविधालाई चाहिँ के हो त हामीले प्रयोग गर्न सक्छौँ हैन। त्यति मात्रै कहाँ हो र भनेको होइन, अब कम्पनीबाट पाएको तलब पनि के हो त प्रायः जसो व्यक्तिगत खातामै, व्यक्तिगत खाताद्वारा नै पेमेन्ट गरेकोले गर्दा अथवा व्यक्तिगत खातामै ट्रान्सफर गरेकोले गर्दाखेरि के हो त, कोरियामा जीवनयापन गर्नको लागि है त ब्याङ्कमा खाता चाहिँ अनिवार्य हुनुपर्छ। अर्कोमा चाहिँ के दिएको छ ध्यान दिनु तपाईँहरूले, खेजवारुल खेसराल्तेनन्। अब के हो त्यो चाहिँ खाता खोल्ने बेलामा अथवा खाता खोल्दाखेरि हैन, खाता चाहिँ हैन, खाता खोल्दाखेरि के के चाहिन्छ त पछि यकवन 외국인 등록증과 함께 임대 계약서나 공과금 청구서와 같이 한국 내 거주지를 증명할 수 있는 서류가 필요합니다. है त, ध्यान दिनु होला के के हो त। अब खाता खोल्दाखेरि चाहिँ के चाहिन्छ त भनेपछि पासपोर्ट भयो, विदेशी दर्ता पत्र भयो हैन, अनि सँगसँगै हामीले भाडा तिरेको अथवा भाडाको सम्झौता पत्र हुन्छ हैन, भाडा तिरेको अथवा भाडा लिएको हैन, त्यस्तो सम्झौता पत्र वा सार्वजनिक बिलमा भुक्तानी गरेको रकमको विवरण पत्र अथवा बिल, साथसाथै कोरियामा अथवा कोरियाभित्र के हो त बसोबास गर्ने स्थललाई चाहिँ प्रमाणित गर्न सक्ने कागजात चाहिँ के हो त आवश्यक पर्छ। है त। अब यहाँ के हो त सार्वजनिक बिल, सार्वजनिक हुन्छ नि, अब इलेक्ट्रिसिटी बिल भयो, पानीको बिल भयो, हामीले नेटको बिल भयो हैन, अब लाइसेन्सको कर चुक्ताहरू भयो, त्यो हरेक कुराहरू जुन हामीले तिर्छौँ, भुक्तानी गर्छौँ, त्यो रकमलाई चाहिँ के भन्दो रहेछ त खोङ्वागुम हैन, खोङ्वागुम यानि कि सार्वजनिक बिल बापत हामीले तिर्ने रकम चाहिँ हैन, त्यो चाहिँ विवरण पत्र सँगसँगै कोरियामा बसेको स्थललाई चाहिँ के हो त प्रमाणित गर्न सक्ने, प्रमाणित हैन, प्रमाणित गर्न सक्ने, प्रमाणित गर्न सक्ने के हो त कागजात चाहिँ आवश्यक पर्छ अरे हैन। त्यसै गरी के हो त पछि खुरिको उनेङमादा हैन, अनि चाहिँ के हो त प्रत्येक ब्याङ्कको अथवा हरेक ब्याङ्कको 외국인 고객을 위한 서비스가 다르기 때문에, ध्यान दिनु होला यहाँ के भनेको त ब्याङ्कै पछि चाहिँ के हो त वैदेशिक ग्राहकहरूको लागि उल्रुले के हो त को लागि वैदेशिक कामदार अर्थात् ग्राहकहरूको लागि के हो त सेवा चाहिँ फरक फरक भएकोले गर्दा, के भएकोले गर्दा फरक फरक भएकोले गर्दा चाहिँ 해당 은행의 웹사이트나 고객센터를 통해 구체적인 사항을 확인한 후 가장 적합한 은행을 선택하는 것이 좋습니다. है त। अब यसमा के भन्नु त अब यो के हो त ब्याङ्कै पछि चाहिँ के हो त वैदेशिक कामदार अर्थात् ग्राहकहरूको लागि चाहिँ सेवा फरक फरक भएकोले गर्दा चाहिँ सोही ब्याङ्कको अर्थात् सम्बन्धित ब्याङ्कको सोही अथवा सम्बन्धित ब्याङ्कको वेबसाइट वा ग्राहक केन्द्रको माध्यमबाट चाहिँ निश्चित रूपले अर्थात् स्पष्ट अवस्थालाई चाहिँ अथवा परिस्थितिलाई चाहिँ के हो त जाँच गरिसकेपछि सबैभन्दा उपयुक्त भएको ब्याङ्कलाई हैन, शाखा भनेको के हो त उपयुक्त हुने त, उपयुक्त भएको ब्याङ्कलाई के हो त चुज गर्ने कुरा के हुन्छ त राम्रो हुन्छ भनेको। यसो आफूलाई कम्फर्टेबल भएको ब्याङ्कलाई चुज गर्ने कुरा के हो त राम्रो हुन्छ है त। त्यति कुरासम्म बुझाउँछ खासमा चाहिँ। अब सबै कुरा फेरि हामीले बुझाउँछौँ के भनेको छ, खाता खोल्दाखेरि चाहिँ के हो त पासपोर्ट, वैदेशिक दर्ता प्रमाणपत्र, साथसाथै भाडा लेनदेन गरेको सम्झौता पत्र अथवा सार्वजनिक बिल भुक्तानी गरेको विवरण पत्र, साथसाथै कोरियाभित्र बसोबास स्थललाई चाहिँ अथवा कोरियामा बसेको जुन स्थल छ त्यसलाई प्रमाणित गर्न सक्ने के हो त डकुमेन्ट कागजात चाहिँ आवश्यक पर्छ है त। अनि हरेक ब्याङ्कको वैदेशिक ग्राहकहरूको लागि चाहिँ सेवा सुविधा चाहिँ फरक फरक भएको कारणले गर्दा सम्बन्धित अर्थात् आफूलाई म्याच भएको ब्याङ्कको वेबसाइट वा ग्राहक केन्द्रको माध्यमबाट चाहिँ हामीले निश्चित रूपको अब परिस्थितिलाई अथवा अवस्थालाई स्पष्ट रूपमा है त, स्पष्ट रूपमा वा निश्चित रूपमा भन्छ है त, स्पष्ट रूपमा वा निश्चित रूपको अवस्थितिलाई के हो त जाँच गरिसकेपछि सबैभन्दा उपयुक्त भएको ब्याङ्कलाई चाहिँ छनौट गर्ने कुरा चाहिँ के हुन्छ आफ्नो लागि राम्रो हुन्छ। त्यसै गरी अब हामीले अर्को लाइन हेरौँ होइन, के भनेको छ। त्यसै गरी अब यहाँ दिएको छ 한국의 은행은 보통 평일 오전 9시부터 오후 4시까지 영업을 하고। फेरि यहाँ के भनेको ध्यान दिनु होला है त, कोरियाको ब्याङ्क चाहिँ प्रायःजसो काम गर्ने दिनमा, हप्ताका कार्य गर्ने दिनमा, हप्ताको कार्य गर्ने दिन, हप्ताको कार्य गर्ने दिनमा चाहिँ के हो त बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ कारोबार हुन्छ अथवा कारोबार भएर है त, कारोबार भएर अथवा कारोबार हुन्छ। अथवा 공휴일이나 주말에는 문을 열지 않습니다। सार्वजनिक बिदा, 공휴일 भनेको के हो त सार्वजनिक बिदा, सार्वजनिक बिदा वा हप्ताको अन्तिममा ढोका चाहिँ खुल्दैन अर्थात् बन्द हुन्छ है त। 그래서 바쁜 직장들은 은행을 직접 방문하기보다 भन्दा पनि है त, त्यसैले त एकदमै व्यस्त भएको कामदारहरू चाहिँ ब्याङ्कमा स्वयं भेटघाट गर्नुभन्दा पनि अथवा ब्याङ्कमै गएर कार्य गर्नुभन्दा पनि 가까운 곳에 있는 ATM을 이용하거나 인터넷이나 스마트폰을 이용하여 은행 일을 보는 경우가 많습니다. नजिकै भएको ठाउँमा हुने एटिएम मेसिनलाई प्रयोग गर्छ अथवा इन्टरनेट वा मोबाइल ब्याङ्किङलाई चाहिँ प्रयोग गरेर के हो त ब्याङ्किङ काम गर्ने अवस्थाहरू के हुन्छ त धेरै हुन्छ। किन धेरै हुन्छ त भनेपछि व्यस्त भएको कामदारहरू चाहिँ के हो त इन्टरनेट सिस्टमबाट अथवा मोबाइलको सिस्टमबाट चाहिँ ब्याङ्किङ कारोबार गर्ने कुराहरू के हो त अवस्थाहरू धेरै देखिन्छ है त। पुनः यसलाई हामीले समग्रमा फेरि एकपल्ट रिपिट गरौँ, ध्यान दिनु होला तपाईँहरूले।
कोरियाको ब्याङ्क चाहिँ के हो त? प्रायः जसो काम गर्ने दिनमा चाहिँ बिहान 9 बजेदेखि 4 बजीसम्म चाहिँ कारोबार गर्न सकिन्छ र सार्वजनिक बिदा वा हप्ताको अन्तिममा चाहिँ ब्याङ्क खुल्दैन, ध्यान दिनु है त। त्यसैले त बिजी भएको अथवा व्यस्त भएको कामदारहरू चाहिँ कोरियन ब्याङ्कमा अथवा कोरियाको ब्याङ्कमा प्रत्यक्ष भेटघाट गर्नुभन्दा पनि के बेटर मान्छ त भनेपछि नजिकैको ठाउँमा हुने एटिएम मेसिनलाई प्रयोग गर्छ कि त इन्टरनेट वा मोबाइललाई चाहिँ प्रयोग गरेर के हो त ब्याङ्किङ कारोबार गर्ने अवस्थाहरू धेरै नै देखिन्छ है त। ल, त्यसै गरी अब यहाँ चाहिँ के भनेको त 최근에는 영업점 없이 인터넷이나 모바일 앱을 통해 은행 업무를 처리하는 인터넷 전문 은행도 생겼습니다. यसको अर्थ के हो त चाहिँ के भन्नु त तत्कालैमा हालसालमा भनेको है त। हालसालैमा के हो त 영업점 भनेको हो त कारोबार गर्ने शाखाहरू, जस्तै अब राष्ट्रिय वाणिज्य ब्याङ्क काठमाडौँमा हेड अफिस छ भने त्यो शाखाहरू पनि अल नेपालमा छ नि हो। त्यसै गरी हामी आसान भाषामा बुझ्न सक्छौँ भने चाहिँ कारोबार गर्ने शाखाहरू है त। जस्तै अब एक ठाउँमा छ, अरू ठाउँमा पनि खोल्नु त्यसको ब्रान्चहरू हो। त्यस्तो अवस्थालाई के हो त अब 영업점 없이 यानि कि कारोबार गर्ने ब्रान्चहरू शाखाहरू चाहिँ नभएर हालसालैमा शाखाहरू एकदमै कम भएर अथवा नभई के गर्दा अब इन्टरनेट वा मोबाइल ब्याङ्किङको माध्यमबाट को मार्फतबाट उनी अमुरु ब्याङ्किङ कामलाई व्यवस्थापन गर्ने के आएको छ त इन्टरनेटमा आधारित अथवा जोडिएको विशेष भएको ब्याङ्कहरू पनि के भयो त सञ्चालन भयो अथवा स्थापना भयो भनेको छ। यहाँ चाहिँ तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भनेपछि इन्टरनेट यहाँ के दिएको छ त इन्टरनेट छन्मुन उनेङ मतलब के हो त इन्टरनेटमा जडित अथवा योग्य भएको ब्याङ्क पनि के भयो त सञ्चालन भयो है त। छन्मुन भन्ने कारण के हो त सिपमूलक, इन्टरनेट सिपमूलक ब्याङ्क पनि के भयो त सञ्चालन भयो त। इन्टरनेट आधारित विशेष ब्याङ्क, इन्टरनेटमा आधारित के हो त विशेष ब्याङ्क सञ्चालन भयो। 다양한 금융 서비스를 편리하게 이용할 수 있어 인터넷 전문 은행 고객이 점차 늘고 있습니다. है त। विभिन्न प्रकारको ब्याङ्किङ सेवा सुविधा चाहिँ के हो त एकदमै सहज गरी प्रयोग गर्न सकेर इन्टरनेटमा आधारित भएको विशेष ब्याङ्कहरूको ग्राहकहरू चाहिँ के हो त बिस्तारै अथवा क्रमशः रूपमा के हुँदै गयो त वृद्धि हुँदै गएको छ। क्रमशः वा बिस्तारै है त, क्रमशः वा बिस्तारै के भइरहेको त वृद्धि भइरहेको छ। क्षमता भने के हो त बुन्दागत रूपमा अथवा क्रम रूपमा हैन वृद्धि हुँदै गइरहेको छ भनेको त। ल, अब चाहिँ हामीले 24 च्याप्टरमा भएको अब चाहिँ 4 देखि 5 नम्बरमा 다음 그림을 읽고 내용과 같은 것을 고르십시오 भनेर हैन दिएको हरफलाई चाहिँ पढेर के हो त बेसँग चाहिँ उस्तै कुराहरू छान्नु भनेको छ। ध्यान दिनु होला, धेरै नै इजी छ र इजी कुरा नै फाइनलमा बिग्रिन्छ, अलिकति हामी ओभर कन्फिडेन्स भएर गर्छौँ। त्यसले गर्दा चाहिँ के हो तपाईँहरूले एकदमै बिस्तारै र ध्यान दिएर हेर्नु होला, कसैलाई चाहिँ पत्ता लगाउन सजिलो हुन्छ। यहाँ अब ग्राफमा के दिएको छ त भन्ने कुरामा हैन हाङ्गुक उनेङ कोरियाली ब्याङ्क हो र यो चाहिँ पैसा जम्मा गर्ने व्यक्ति यहाँ सुरुमै दिएको छ नि हैन। अब यहाँ व्यक्ति हो के हो हामीलाई थाहा हुन्छ, किनभने माथि नामको त मिनमी नाउङ निम भनेको छ। यसको नाम के हो त मिनमी नाउङ निम। थोजाङ समयङ मध्ये थोजाङ गरेको छ यसले, यो संयम साइन गरेको चिन्ह के गरेको यसले? आफ्नो स्टाम्प छाप लगाएको छ। हेजवा बनाऊ भनेको हो त अब चाहिँ खाता नम्बर है त, खाता नम्बर यो रहेको छ, ध्यान दिनु होला। अनि के हो त? छाप अथवा स्टाम्प भन्न सक्छ हामीले, स्टाम्प। र यहाँ खरे इल्जा भनेको हो त कारोबार गरेको मिति, कारोबार मिति, कारोबार मिति हो। त्यसै गरी यहाँ दिएको छ छादुसिन खुमे भनेको हो त अब चाहिँ हैन, निकालेको पैसा, निकालेको पैसा। अनि माकिसिन खुमे भनेको हो त जम्मा गरेको पैसा, जम्मा गरेको रकम, ल जम्मा गरेको रकम। अनि नामु खुमे भनेको के हो त बाँकी रहेको रकम, बाँकी रहेको रकम, ल बाँकी रहेको रकम। ध्यान दिनु होला तपाईँले। अब यहाँ चाहिँ अप्सनमा के दिएको त? 예금주는 민민아웅입니다। खातामा पैसा जम्मा गर्ने बेला अथवा खाता होल्डर चाहिँ को हो त भन्दा मिनमिनाङ रहेछ भनेको छ हैन, खाता होल्डर चाहिँ हो र त सुरुमै दिएको छ नि हो। जम्मा गर्ने व्यक्ति को हो रहेछ? मिनमिनाङ भन्ने मान्छे हो होइन। दुई नम्बर दिएको छ यी सारामुन थोङजाङे 서명을 했습니다। यो मान्छे चाहिँ खातामा साइन गर्नु भएको छ अरे। साइन गर्नु भएको छ त्यो मान्छेले? याद त्यहाँ 서명 र थोजाङमा के गरेको थियो त्यो मान्छेले? हो, 서명 गरेको छैन, के गरेको थियो? थोजाङ गरेको, यानि कि स्टाम्प लगाएको साइन गरेको छैन भने चाहिँ मिलेन है त। 이 사람은 돈을 한 번도 찾지 않았습니다। यो मान्छेले एक पटक पनि पैसा निकालेको छैन, निकालेको छैन हेर्नु के हो त? ओमा 50,000 पैसा निकालिसकेको छ नि त, कति निकालेको यसले? हो मा त निकालिसकेको रहेछ, मिलेन। यी सराम 연락처는 यति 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 इम्दा भनेको छ हो त। यो मान्छेको फोन नम्बर चाहिँ यति यति हो त, यो के हो? खाता नम्बर हो नि त। भनेपछि यसलाई कति मिल्यो? यसको चाहिँ 1 नम्बर हो है त, ध्यान दिनु होला। त्यसै गरी चाहिँ अब हामीले 5 नम्बरको पनि हेरिहालौँ। ल 5 नम्बर पनि धेरै नै इजी छ, ध्यान दिनु होला तपाईँहरूले। 5 नम्बरमा के दिएको रहेछ अब चाहिँ 한국의 은행은 평일에는 오전 9시부터 오후 4시까지 영업하지만, ध्यान दिनु होला है त। कोरियाको ब्याङ्क चाहिँ काम गर्ने दिनमा बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म चाहिँ कारोबार भए तापनि, काम गर्ने दिनमा कारोबार भए तापनि के हो त? 공휴일이나 주말에는 문을 열지 않습니다। त्यसको मतलब के हो त? सार्वजनिक बिदा अथवा हप्ताको अन्तिममा चाहिँ ढोका खुल्दैन अरे भनेको है त। ढोका चाहिँ बन्द अर्थात् के हो त? ब्याङ्क बन्द हुन्छ। 그래서 직장인들은 ATM이나 스마트폰을 이용해서 은행 업무를 보는 경우가 많습니다. है त। त्यसैले त कामदारहरू चाहिँ के हो त? एटिएम अथवा स्मार्टफोनलाई चाहिँ प्रयोग गरेर ब्याङ्कको काम गर्ने अवस्थाहरू के हो त? धेरै नै देखिन्छ है त। 최근에는 영업점 없이 인터넷이나 모바일 앱을 통해 은행 업무를 처리하는 인터넷 전문 은행도 생겨서 이를 이용하는 고객이 많아지고 있습니다. अब यहाँ के हो त? हालसालैमा, 최근 भनेको के हो त? हालसालै हैन, हालसालैमा ब्याङ्किङ अथवा कारोबार गर्ने शाखाहरू चाहिँ नभएर इन्टरनेट वा मोबाइल एप्लिकेसनको माध्यमबाट ब्याङ्किङ कामलाई व्यवस्थापन गर्ने अथवा ब्याङ्किङ काम गर्ने इन्टरनेटमा आधारित विशेष भएको ब्याङ्कहरू पनि के हो त सञ्चालन गरेर यसैलाई प्रयोग गर्ने ग्राहकहरू के भइरहेको छ बिस्तारै वृद्धि भइरहेको छ भनेको होइन, विकास भइरहेको थप्दै आएको छ। ल अब हामीले अप्सन पढाउनु के भनेको छ, इन्टरनेट 전문 은행에 영업점이 많아지고 있습니다. 영업점이 많아지고 있습니다. शाखा चाहिँ धेरै भइरहेको छ। 영업점이 없이 शाखा त छैन नि, धेरै भएको छैन। 주말에 은행 업무를 보려면 4시까지 가야 합니다. हप्ताको अन्तिममा ब्याङ्किङ कारोबारलाई गर्ने हो भने 4 बजेसम्म जानुपर्छ। हप्ताको अन्तिममा ब्याङ्क कारोबार हुन्छ त? यहाँ के हो त? 공휴일이나 주말에는 문을 열지 않습니다. 열지 않습니다 दिएको कहाँ यहाँ 4 बजे जानुपर्छ? ने हो होइन, ब्याङ्किङ काम गर्ने हो भने 4 बजीसम्म जानुपर्छ, मिलेन, 4 बजीसम्म जानु पर्दैन। किनभने के हो त? हप्ताको अन्तिममा ब्याङ्किङ के हुन्छ? बन्द हुन्छ। 인터넷 전문 은행을 이용하는 사람은 별로 없습니다. इन्टरनेटमा आधारित विशेष भएको ब्याङ्कलाई प्रयोग गर्ने मान्छेहरू चाहिँ खासै छैन, खासै छैन। के भन्नु? इन्टरनेट युक्त भएको ब्याङ्क पनि सञ्चालन भएर यसलाई अथवा यो सेवा सुविधालाई प्रयोग गर्ने ग्राहकहरू के भइरहेको छ अरे? वृद्धि भइरहेको छ। यहाँ चाहिँ खासै छैन भनेको छ, मिल्छ त? मिल्दैन। 스마트폰으로 은행 업무를 보는 직장인이 많습니다. यो हो स्मार्टफोन चाहिँ अथवा स्मार्टफोनद्वारा ब्याङ्किङ कामलाई गर्ने कामदार अथवा कार्यस्थलको मान्छेहरू के हो त? धेरै छ। धेरै छ कि छैन? धेरै छ नि, बढिरहेको छ। भनेपछि यसको आन्सर के हो त? 4 नम्बरको हो। अब हामीले यसै गरी धेरै नै इजी छ होइन। अब यसै गरी हामीले एकदमै विस्तार रूपमा कुराकानी गरिसकेको छौँ। अझ तपाईँहरूलाई केही त्यस्तो शब्दहरू चाहिन्छ होइन, नबुझेको कुराहरू छ भने तपाईँहरूले कृपया कमेन्ट गर्नु होला है त। ल आज यति नै गरौँ हामीले।